चाँगुनारायण मन्दिरको विषयमा भन्नलाई त 10-15 मिनट आधा घन्टाले पुग्दैन। यसमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर क्याम्ब्रिज युनिभर्सिटीको विद्यार्थीहरू महिनौँ महिनौँ बसेर पनि नसकेका इतिहास छ र त्यस कारणले यो ठाउँ चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको हो होइन। यहाँको हरेक इँटादेखि लिएर माटोदेखि लिएर ढुङ्गादेखि लिएर कला कौशलदेखि लिएर टुँडाल टुँडालको सबै कुराहरूको पनि धेरै महत्त्वपूर्ण छ है। तैपनि समग्रमा भन्नुपर्दाखेरि चाँगुनारायण यसको चाहिँ वास्तविक नाम चाहिँ यो पछिल्लो पटकको नाम हो। जसरी काष्ठमण्डपबाट चाहिँ काठमाडौँ भने जस्तै चाँगुनारायण मन्दिरको नाम चाहिँ चाँगुनारायण पछिल्लो पटक अपभ्रंश भएर आएको नाम हो। यसको लिच्छवी कालमा यसको चाहिँ नाम के थियो भन्नुभयो भने दोलागिरी पर्वत अथवा दोलागिरी। त्यसरी पहिला पौराणिक नाम के थियो भने पहाडको नामबाट लिइन्थ्यो, ढिस्को बोट नाम लिइन्थ्यो, खोलाहरूकोबाट नाम लिइन्थ्यो भने यसलाई चाहिँ दोलागिरी पर्वत भनेर लिइन्थ्यो। दोलागिरी कसरी नामाङ्करण भयो त भनेर भन्दाखेरि चाहिँ एउटा मुर भन्ने दैत्यले काठमाडौँ भ्याली उपत्यकालाई पनि बिगार्न खोज्दाखेरि अथवा नेपाल मण्डल, जसलाई चाहिँ नेपाल मण्डलको सिमाना कहाँदेखि कहाँसम्म गरेको छ भने मकवानपुरको भीमफेदी मन्दिरदेखि लिएर भीमफेदीको मन्दिरदेखि लिएर यता पूर्वपट्टिको चाहिँ दोलखाको भीमेश्वरसम्मको क्षेत्रलाई चाहिँ नेपाल मण्डल भनेर चाहिँ भनिन्छ है। त्यसैले नेपाल मण्डलको बस्तीलाई चाहिँ बिगार्नको लागि चाहिँ मुर भन्ने दैत्यले चाहिँ पश्चिमबाट नागार्जुनको डाँडो उतापट्टि जुन यो हाम्रो यो तपोवनको डाँडो र यतापट्टि पनि यो चाहिँ दलालघाटको डाँडोलाई चाहिँ यसरी जोड्न खोज्दाखेरि चाहिँ अनि यो सबैजना त्राहिमाम भएर चाहिँ ओहो भगवान्, अब यो त काठमाडौँ भ्याली अब नेपाल मण्डल चाहिँ धेरै ध्वस्त हुने भयो, यसको संरक्षणको लागि के गर्ने भनेर सबैजना पनि भगवान् शिवजीको स्तुति गर्नुभयो। भगवान् शिवजी स्तुति गरिसकेपछि भगवान् शिवजी चाहिँ के हुनुभयो भनेदेखि किरा स्वरूप भएर त्रिशूल गाडिनु भयो।
हजुर, पुग्नुभयो दाइ?
कसरी गाडियो भने त्रिशूल माथि भयो, तलपट्टि चाहिँ तलपट्टिको भाग चाहिँ ठ्याक्कै ठोकिसकेपछि के हो भने अनि किलेश्वर महादेव उत्पत्ति हुनुभयो, स्वयम्भू ज्योतिर्लिङ्ग है, स्वयं भूमिमा आएको।
म दाइलाई फोन गरेर लान्छु एउटा नम्बरमा।
जस्तै यो किलेश्वर महादेव पनि 64 ज्योतिर्लिङ्गेश्वर मध्ये एक पर्नुहुन्छ, आफै उत्पत्ति हुनुभयो। अनि त्यो भएपछि त्यो मुर भन्ने दैत्यले चाहिँ पहाड हल्लाउन खोज्दाखेरि चाहिँ नि हल्लाउन सकेन। कसरी हल्लियो भन्दाखेरि डोली हल्ले जस्तो हल्लियो क्या, यताबाट यता चल्यो, यताबाट यता चल्यो। त्यसैले गर्दाखेरि चाहिँ यो मन्दिर, यो ठाउँको नाम चाहिँ दोलागिरी पर्वत, डोली जस्तो हल्लिएको कारणले गर्दाखेरि चाहिँ दोलागिरी पर्वत नामाङ्करण त्यसरी रहन गयो। अनि चाँगुनारायणको उत्पत्ति चाहिँ हामी चाँको बोटसँग छ। पहिला के भयो भनेदेखि चाहिँ नि यो ठाउँमा चाँगुनारायण मन्दिर पनि थिएन, अथवा चाहिँ मुर दैत्यले चाहिँ नि भएर चाहिँ यो पहाड जस्तो मात्रै बन्यो। त्यसपछि चाहिँ अनि के अरे चाँको बोटहरू यहाँ जङ्गल भयो। अनि भइसकेपछि अनि भगवान् शिवजीले चाहिँ नेपाल मण्डलमा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ नि सबैजनाले शिवजीको मात्रै धेरै पूजा भयो पशुपतिको, विष्णुको खासै पूजा भएन। त्यसैले गर्दा चाहिँ भगवान् शिवजीले के भन्नुभयो भनेदेखि म पशुपतिमा बसेको पूर्वपट्टिमा चाहिँ एउटा दोलागिरी पर्वत छ, त्यहाँ चाहिँ तिमी गरुड नारायण छ गरेर बस है भनेर चाहिँ भगवान् शिवजीले नारायणलाई चाहिँ म जस्तो मान पाउनको लागि, म जस्तो ध्यान तपस्या त्यसको खुसी पाउनको लागि जानु भनेर भगवान् शिवजीको आज्ञा अनुसार आएअनुसार चाहिँ भगवान् विष्णु चाहिँ गरुड सहित गरेर चाहिँ चाँपको बोट मुनि अन्त ध्यान भएर बस्नुभयो है। पहिलो कथा दोलागिरी पर्वतको कुरो रह्यो। अब चाँगुनारायणको मन्दिरको कथा चाहिँ चाँगुनारायण अब जोडियो क्या होइन। जुन अहिले यो मन्दिर देखिन्छ, पहिला म यसको किंवदन्तीबाट सुरु गर्छु, त्यसको इतिहासमा आउँछ। अनि जुन अहिले मन्दिरमा छ यो चाहिँ अहिले जुन भगवान् विष्णु विराजमान हुनुहुन्छ त्यहाँ चाहिँ भगवान् गरुड नारायण रहनु भएको छ। जुन चाँपको बोटको फेदमा चाहिँ भगवान् विष्णु चाहिँ रहनु भएको छ। के भइदियो भनेदेखि चाहिँ पहिला त आश्रम चलाउनु पर्ने, पूर्वपट्टि जो नगरकोटको डाँडा चाहिँ गौशाला होइन, गाईहरू पाल्ने पाखो जस्तो थियो, अलिक जङ्गल भएर राम्रो भयो। यतापट्टि चाहिँ शङ्करदहको चाहिँ सुदर्शन ब्राह्मणको चाहिँ आश्रम भनौँ न, यो चाहिँ ब्राह्मण आश्रम एउटा बस्ने एउटा आश्रम भयो। अनि आश्रम भइसकेपछि अब आश्रमको मुख्य खानेकुरा भनेको दही, दुध, दही, मही, पञ्चामृत भनौँ न, पाँचवटा चिजबाट चाहिँ जीवन त हो नि होइन। यसरी गौ सेवा गर्नु, गाई नै हाम्रो चाहिँ धरती माताको सबैभन्दा चाहिँ ऊ भने जस्तो छ नि। अनि त्यहाँ चाहिँ गाई पाल्ने, अनि गाई पालिसकेपछि त्यहाँको दुध दही महीहरू चाहिँ तल चाहिँ त्यो आश्रममा लानुपर्ने। अनि के भइरहेछ भने ग्वाला होइन, अहिलेका तत्कालीन चाहिँ भडेलहरूलाई चाहिँ ग्वालाको रूपमा पनि भनिन्छ। जस्तो यहाँ चाहिँ दोस्रो पुजारी हुनुहुन्छ, उहाँ चाहिँ भडेलको रूपमा चाहिँ हुनुहुन्छ है। त्यसपछि के हो, त्यो ग्वालाले चाहिँ दुध, जस्तो कृष्णले भडेल हुनुहुन्छ नि होइन, उहाँ चाहिँ ग्वालाको रूपमा चाहिँ परिचित हुनुहुन्छ, त्यो इतिहासले भन्ने कुराहरू है। अनि त्यसपछि चाहिँ त्यो रूपमा चाहिँ त्यो दुध मही जे पनि छ पञ्चामृत जति पनि त्यो जुन गाईबाट उत्पादित चिजहरू छ त्यो चाँको बोटमा राख्ने बित्तिकै चाहिँ अचानक चाहिँ एउटा चाहिँ बालक रूपमा आएर चाहिँ त्यसमा चाहिँ त्यो सिद्ध्याइदिने, खाइदिने भयो। भइसकेपछि के हो भने यतापट्टि हाहाकार भयो, आज होइन भोलि होइन भोलि पर्सि हेरौँ, हप्तै दिन बसेपछि त अब आश्रम त नचल्ने भयो भनेपछि त्यसपछि सुदर्शन ब्राह्मण भयो नि यो के भयो भनेपछि हजुर यसो यसो भएको छ, घटनाको पृष्ठभूमि चाहिँ यो भएपछि चाहिँ ल त्यसपछि अब म एकछिन हेरेर बस्छु नि त, त्यसपछि के चाहिँ कसले चाहिँ गर्दो रहेछ भनेर चाहिँ भन्दाखेरि चाहिँ टक्क आएर ग्वाला आयो। ग्वालाले त्यो ठाउँमा चाहिँ जुन अहिले भगवान् नारायण विष्णु नारायण चाहिँ विराजमान हुनुहुन्छ त्यो ठाउँमा चाँको बोट थियो, बोटमा चाहिँ त्यो ठ्याक्कै त्यो राख्दाखेरि चाहिँ अनि यसो हेर्दा चाहिँ कालो कालो गोरो अलिक राक्षसीपनको बालक बच्चाले चाहिँ त्यो चाहिँ दुध सबै खाएको देखियो। देखिसकेपछि चाहिँ अब सुदर्शन ब्राह्मण रिसाउनु, रिसाइसकेपछि सट्ट लगाएर चाहिँ त्यो रुखलाई काट्दा भनौँ अथवा चाहिँ बालक ब्राह्मणलाई काट्दाखेरि चाहिँ के हो भनेदेखि चाहिँ रुख पनि काटियो। काटिसकेपछि कसरी काट्यो भनेदेखि ठ्याक्कै घाँटी पनि छिटियो। अनि त्यसपछि चतुर्बाहु भगवान् विष्णुको शङ्खचक्र गदापद्म लिएर चाहिँ भगवान् विष्णुको उत्पत्ति हुनुभयो। त्यो कुनबाट भन्दा चाँपको बोटबाट। चाँ भनेको चाँपको बोट जुन हामी यो देख्न सकिन्छ है। अनि चाँ भनेको चाँको बोट, गु भनेको पहाड। संस्कृत भाषा अथवा नेपाल भाषामा के भन्छ भने चाँ भनेको चाँपको बोट अथवा गु भनेको पहाड। चापै चाँपको बोट भएको भने चाँगुनारायण, नारायण त्यहाँ उत्पत्ति भएको भने यो नाम चाहिँ पछिल्लो पटकको नाम भयो। तर पौराणिक नाम के थियो भने दोलाशिखर पर्वत। हामीले आज पनि सङ्कल्प गर्दाखेरि होइन के भन्छ भने स्कन्द पुराणको हेमवत खण्डको महात्मामा यो लेखेका कुराहरू हुन् कि यसलाई चाहिँ दोलागिरी पर्वत नै भनेर भनिन्छ, नेपाल मण्डले भनेर यसरी भनिन्छ। के भन्छ हजारौँ वर्षदेखि नै मन्त्र उच्चारण भएर आएको चिजहरू हुन्। त्यसले गर्दा भगवान् विष्णुको चाहिँ त्यसरी चाहिँ रूप भयो। अनि फेरि त्यहाँ चाहिँ अब कसरी चाहिँ त्यो काटियो भने फेरि दोस्रो कथा छ होइन। यो कथै कथैलाई जोडिया भएको चाहिँ धेरै कथा छ होइन। अब यो चाहिँ लिच्छवीकालीन मन्दिर हो। आजभन्दा पनि 1700 वर्ष अगाडि चाहिँ चाँगुनारायण मन्दिर चाहिँ यहाँ छ। विभिन्न भन त हाम्रो पुस्तकमा के लेखिएको छ भने मानदेवले बनाएको भनेर भनेको छ, तर यो गलत लेखिएको छ। पछिल्लो पटक उत्खनन गर्दाखेरि के भयो भनेदेखि चाहिँ चारैवटा नारायण चाहिँ लिच्छवी कालको राजा दोस्रो शताब्दीमा हरिदत्त वर्माले चाहिँ बनाएको, स्थापना गरेको भन्ने किसिमको इतिहास पाइन्छ। मानदेवपछि अंशुवर्मा, अंशुवर्मापछि विभिन्न मल्लकालीन राजाहरूदेखि लिएर अहिले हामी जुन यो मन्दिर देखिन्छौँ यो 350 वर्ष अगाडि भक्तपुरका राजा राय मल्लकी नातिनी देवकी दत्त मल्लले चाहिँ यो मन्दिर चाहिँ मल्लकालीन मन्दिर हो। मुख्य जुन यो फिनिसिङ गरेको मन्दिर हो, तर यसको जुन बेस चाहिँ जुन छ यो चाहिँ लिच्छवीकालीन मन्दिर हो। त्यसर्थ विभिन्न समयका कालखण्डमा चाहिँ विभिन्न जीर्णोद्धार निर्माण कामहरू भइआएका छन्। यसमा चाहिँ अब
दाइ त्यहाँ चाबी लिनु पठाएको छ, पुजारी आउँदै हुनुहुन्छ।
यहाँ छिन्नमस्ताको देवीको पनि दर्शन गर्न पाइन्छ। यहाँ त्रिआयाम छ क्या, शक्तिको पनि, शिवको पनि र वैष्णव तिनटैको आयाम छ क्या यहाँ।
यो छिन्नमस्ताको त्यो खड्गको चाहिँ कुरा के हो यो?
यो चाहिँ यस्तो छ, अब शक्तिको साधनाको कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ एउटा गोप्य चिज लुकेकै हुन्छ। न त चाँगुनारायणको गोपनीयता के भन्ने कुराहरू अझै पनि लुकेकै छन्। जस्तो कि अब हाम्रो यो भक्तपुरको पनि जुन यो भित्रपट्टिकोमा चाहिँ भूपलेन्द्र मल्लको नाभिमा चाहिँ त्यसको चाहिँ एउटा डिभाइस जस्तो राखेको छ, त्यसको चाहिँ कथाहरू होइन, चाहिँ त्यो जुन तलेजु भवानीको त्यहाँको इनर्जीहरू, त्यहाँको के के त्यहाँ रहस्य खजानाहरू के छन्, त्यो प्यान्डोरा बक्सहरू चाहिँ भूपलेन्द्र मल्लको जुन शालिग छ त्यसको नाभिभित्र राखेको छ भन्ने किसिमको कुरा छ। पछि पटक अध्ययन गर्दा नि त्यो जुन त्यो पान्तले त्यो हामी गोल्डन गेट अगाडि जुन छ नि त्यसको चाहिँ ठ्याक्कै नाभिमा राखेको छ, त्यसको साँचो सूत्रहरू के
त्यहाँको भक्तपुरको गोल्डनको
तलेजुको
तलजुभित्र, किनभने त्यो सिद्धि साधना गरेको ठाउँमा चाहिँ केही न केही रहस्य छ क्या। कसरी पनि चाँगुनारायणमा रहस्यमय हुन्छ भने जुन जति पनि ढुङ्गाहरू देखेका छन् नि यो ढुङ्गा लोकलका हुँदै होइन, यो कहाँबाट आएको हो हामी पनि अचम्मित छौँ। यो जुन ढुङ्गाको प्रकृति छ यो चाहिँ हामी खेतबारी गर्दाखेरि पनि मलौटे बलौटे खालको चाहिँ ढुङ्गाहरू छन् क्या।
यहाँ ढोकै छैन।
तर यति न त्यो बेलामा क्रेन थियो हेर्नुहोस्, न त्यो बेलामा कुनै चाहिँ उयो थियो भनेदेखि चाहिँ ती के भने तन्त्र मन्त्र शक्तिको कारणले गर्दाखेरि कहाँ कहाँबाट चाहिँ ढुङ्गा आइरहेको छ।
यो ढुङ्गाहरू
त्यसले गर्दाखेरि चाँगुनारायण एकदम अद्वितीय छ होइन। विश्व सम्पदा सूचीमा 1979मा चाहिँ वर्ल्ड हेरिटेजमा चाहिँ युनेस्कोमा चाहिँ यो लिस्टेड भयो। तर विडम्बनाको कुरो यति महत्त्वपूर्ण मन्दिर भएर पनि होइन, अब अहिले विभिन्न कति अग्रज हुनुपर्ने हो होइन। जस्तै म जर्मन, फ्रान्स, युरोप विभिन्न ठाउँमा बस्दाखेरि सानो सम्पदालाई पनि कति संरक्षण गरिरहेका छन् भनेदेखि चाहिँ अब विभिन्न कारणले चाहिँ जति जुन हिसाब किताबले चाँगुनारायणको प्रचार प्रसार र विकास हुनुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन।
अब सांसदजीले पहल गर्नुहुन्छ, यसमा अलिक विशेष छैन।
तपाईँसँग एउटा प्रश्न होइन, म चन्दन श्रेष्ठ, म थिमीको पूर्व उपमेयर है।
ए हजुर,
एउटा प्रश्न के भने मैले 52 वर्ष अगाडि करिब यहाँ हामीले देखा पूजा गरेको थिएँ।
हजुर
त्यस पूजाको गइसकेपछि यहाँ भित्र बसी
त्यसको अवस्थामा त्यो चाहिँ पूजा गर्नु अगाडि पनि पाइएन, पूजा गरिसकेपछि पनि पाइएन। बिचको अवस्थामा जुन चाहिँ नाङ्गिएको अवस्था भनौँ न, त्यो जुन शिर हरेक दिन शिर छेदन भएको अगाडि कुरा थियो नि, अहिले पनि नित्य पूजा गर्ने बेला शिरलाई छुट्टै राखेर पूजा गर्नुपर्ने हुन्छ। त्यो शिर सबै अलङ्कार भूषणहरू जति पनि निकालिसकेपछि सानो सानो स्फटिक छ, त्यहाँ घिउको बत्ती बालिन्छ।
बालिन्छ,
अनि यहाँ चाहिँ पुजारीले भन्नुहुन्छ ल हेर्नुहोस् मत्स्य अवतारको दर्शन भयो भनेर चाहिँ त्यो चाहिँ एउटा चाहिँ शक्ति छ, भाव छ, त्यो परम्परा चिज भयो।
यसरी देख्नुहुन्छ, प्रस्तै देखिन्छ भित्र। मैले हेरेँ हामीले
यसै गरी हामीले चाहिँ दोस्रो तेस्रो टुनालको बिचमा एउटा सेतो डल्लो पनि देख्न सकिन्छ। यसलाई हामी सत्ययुगको चाहिँ चामलको गेडो भनिन्छ।
चामल हो
ए त्यो सेतो
हजुर, सेतो चाहिँ जुन आधा गेडो चामलको गेडा अरे।
यो आधा चामल हो, आधा गेडो।
सत्ययुगमा के थियो भनेदेखि चाहिँ हरेक चिज आँखा चिल्ने बित्तिकै ध्यान गरेर पाइने कि होइन। अनि त्यो बेला चाहिँ एउटा ब्राह्मण लोभीले चाहिँ काँचै खाइदिने के, ए तेरो चाहिँ यो चाहिँ मेहनत नपरेको भएको कारणले गर्दाखेरि चाहिँ तैँले यसरी खाइस्। त्यो चामलको चाहिँ विशेषता के थियो, जत्रो भाँडा पकाए पनि पुग्ने क्या, 100 जनालाई को भाँडा पकाए पनि पुग्ने, 200 जनाको भाँडा पकाए पनि, जतिवटा भाँडा पकाए पनि पुग्ने होइन। तर चाहिँ एउटा चामलको गेडो त्यो चाहिँ एउटा स्याम्पल पिस भनेर हामी आस्था राखेका छौँ होइन।
आधा चामल।
हाम्रो चाहिँ अहिलेसम्म पनि एउटा चाहिँ हाम्रो श्रुति भनौँ न, हामी त्यही सुन्दै आएका र सुनाउँदै आएका विषयवस्तु चाहिँ यो नै हो। धेरै विषय छ, जस्तै यहाँ शङ्खदहको कुराहरू छ होइन।
अब यता साइडको यो जुन सटल छ नि, हाम्रो थिमीको मामा घर, मामालेहरूले राखेको यो।
यो चाहिँ धेरै पवित्र ठाउँ हो कि चाँगुनारायण मन्दिर चाहिँ। यहाँ तपाईँको 9वटा दहहरू छ, ग्वाल दहहरू होइन, शङ्ख दह,
यसको
यहाँ आएर दान गर्न आउनुपर्छ।
शङ्ख दह, धेरै चिजहरू छ कि यहाँ चाहिँ।
त्यसो त।
यो सरावटमा 400-500 रोपनी अझ पनि।